रहेछ भने बागेश्वरी दर्शन गराउन सकिन्छ। त्यसको अतिरिक्त जाउँ, घुमौँ, घुमाउँ वरिपरि। आज भनौँ न, आज अब मसँग 3 घन्टा समय रह्यो, 5 घन्टा समय रह्यो, म के गरौँ भन्ने अवस्थामा एउटै विकल्प छ, बाँके राष्ट्रिय निकुञ्ज। तर बाँके राष्ट्रिय निकुञ्जलाई न हामीले चिनेका छौँ, न राज्यले नै चिनेको छ। माफ गर्नुहोला, मैले निकुञ्जले पनि अहिलेसम्म आफैले आफैलाई चिन्न सकेको छैन। हामी साझेदारीमा धेरै कामहरू गर्न सक्छौँ, त्यो हामीले गरेका छैनौँ। र उत्रिसकेपछि 20 किलोमिटरको झन्डै 20 किलोमिटरको दूरीमा बाँके राष्ट्रिय निकुञ्ज छ। हामी बर्दिया, चितवन या अन्य निकुञ्जको कुरा गर्छौँ, त्यहाँ पाइने वन्यजन्तुहरू अथवा त्यहाँ भए जे जति छ त्यो बाँके राष्ट्रिय निकुञ्जमा छ। हामी त्यो बर्दिया एउटा म मान्छे बर्दियाकै हो, बर्दिया राष्ट्रिय निकुञ्जलाई बर्दिया राष्ट्रिय निकुञ्ज बनाउन त्यति बेला हामी पत्रकारिता क्षेत्रबाट लागेका थियौँ। र बाँके राष्ट्रिय निकुञ्जलाई अब हामीले हो अगाडि बढाउने। योभन्दा अगाडि हामीले त्यसलाई के अरे ब्रान्डिङ गरौँ भनेर ठुलो कार्यक्रम गरेका थियौँ, होइन। म नेपालगञ्जका विशेष नेपालगञ्ज र कोहलपुरका के अरे पर्यटन व्यवसाय साथीहरूलाई के आग्रह गर्छु भने हामी 100 करोड 150 करोडका पर्यटन प्रतिष्ठान बनाउन तयार छौँ, तर हामीसँग नेपालगञ्जमा बाँकेमा भएका 14वटा तारे होटलसँग सफारी गाडी छैन। तपाईँको आँगनमा सफारी गाडी भयो भने कोइरी हुन्छ, सोध्छन्। हामी तपाईँकै के अरे होटलमा लबीमा, के अरे लिफ्टमा, सिँढीमा या रुममै हामीले बाँके राष्ट्रिय निकुञ्ज यहाँबाट यति किलोमिटर टाढा छ, त्यहाँ यो चिज हेर्न पाइन्छ, जङ्गलभित्र यो यो एक्टिभिटिज हुन सक्छन् भन्ने इन्फर्मेसनहरू हामीले राख्न सकेका छैनौँ। आज मलाई लाग्छ 68 कि 66, 67बाट सुरु भयो। प्रारम्भिक कालमा त जङ्गलै थियो, सामान्य थियो, ठिकै छ। तर अहिले त के अरे बाघले मान्छे खाएको समाचार हामी पढ्छौँ, बाघ हेर्नलाई हामी जानुपर्छ या जङ्गलभित्र हुने त्यहाँ थुप्रै एक्टिभिटी हुन्छ, सफारी हुनसक्छ, जिप सफारी हुनसक्छ, हात्ती सफारी हुनसक्छ, ट्रेकिङ हुनसक्छ, हाइकिङ हुनसक्छ, बर्ड वाचिङ हुनसक्छ, के अरे त्यहाँ चाहिँ ड्राई पिकनिकहरू हुन सक्छन्, होइन। छेउमै के अरे बफर जोनमै राप्ती नदी छ, राफ्टिङ हुनसक्छ, फिसिङ हुनसक्छ, थुप्रै एक्टिभिटीहरू छन्। हामीले अब हाम्रो भूमिकामा के आइपुगेको छ भने यी चिजहरू त्यहाँ हुन सक्ने गतिविधिहरूका आइटनेरी तयार गरेर हामीले बाँके अहिले हामीले बाँके राष्ट्रिय निकुञ्ज मात्रै बेचे पुग्छ। अहिले हामीले यो बिचमा धेरै तालिमहरू गरियो, तर तालिमको उपलब्धि खासै देखिएको छैन। परिस्थिति पनि त्यस्तै भएर होला। हामी कस्तो छौँ भने, कहाँ छौँ भने हाम्रो घर आएर एक रात बसेर मान्छे मानसरोवर जान्छ, तर त्यो मानसरोवर जाने मान्छेलाई हामीले पठाउन सकेका छैनौँ, होइन। थुप्रै कुराहरू छन्। यो पश्चिम नेपाल, सुदूर पश्चिम प्रदेश, कर्णाली प्रदेश हामीले बेच्ने भनेको तिनै चिजलाई बेच्ने हो। नेपालगञ्ज कोही आएको छ, 2 दिन राख्नुहोस्, कर्णालीको प्याकेज बनाउनुहोस्, सुदूरपश्चिमको प्याकेज बनाउनुहोस्, फर्काएर यहाँ लिएर आउनुहोस्, फेरि एक दिन राख्नुहोस् अनि पठाउनुहोस्, होइन। यी कुराहरूतिर पनि हामी ध्यान दिनुपर्ने जोड दिन्छु। र सँगसँगै म आफैले नतमस्तक भएर भन्नुपर्छ कि नाटा बाँके च्याप्टरको कार्यालय छैन। यो कार्यसमितिले, नयाँ कार्यसमितिले छिट्टै नै एउटा कार्यालय बनाओस् ताकि नाटा भनेर खोज्दै आउँदाखेरि भेट्ने ठाउँ भेटियोस्। थुप्रै के भन्छ यहाँहरूले गर्नुपर्ने प्रोग्रामहरू छ। एउटा साथीभाइ बसेर चिया गफिने ठाउँ पनि चाहिन्छ, एउटा कार्यालय पनि चाहिन्छ, एउटा फोन पनि चाहिन्छ, एउटा सकिन्छ भने कार्यालय सहयोग पनि चाहिन्छ। र यसलाई अगाडि बढाउनका लागि यो नयाँ कार्य समितिले
ल
मेहनत गर्नेछ, जोड गर्नेछ। र यहाँहरूसँग मैले भन्नुपर्ने यति पर्यटनका कुराहरू यति धेरै छन् कि 3 दिन लगाए पनि सकिँदैन।
यो त लगाइदिनु पऱ्यो नि त कन्जर्भेसनले। ल, कार्यकाल सफल होस्, राम्रो होस्।
तर पनि भोलिका दिनमा हामी म निवर्तमान भए पनि यहाँहरूसँगै बसेर यहाँहरूसँगै
अब हामीलाई किन दिएर यो राख्ने हो, तपाईँले पनि दिनु पऱ्यो नि।
सल्लाह लिएर अगाडि बढ्नेछौँ।
ल ल, अरू सबलाई है।
र नेपालका नेपेर काम गरिरहँदाखेरि हामी खुल्ला बोर्डरमा छौँ। नौदाबाट आउने मान्छेहरूलाई न पासपोर्ट चाहिन्छ न भिसा चाहिन्छ। धेरै साना ठुला केही समस्याहरू छन्, ती समस्याहरूलाई चिर्दै, अवरोधहरूलाई चिर्दै होइन, त्यो खुला बोर्डरको फाइदा पनि हामीले लिनुपर्छ। भारतको युपीकै जनसङ्ख्याको महत्त्व बुझेर त्यो जनसङ्ख्याको केही पर्सेन्ट मान्छेहरू ल्याउनतिर हामी लाग्नुपर्छ। उही अब हवाई टिकट मैले काठमाडौँमा हेर्छु, धेरै साथीहरू यो पछिल्लो समयमा अनलाइन सिस्टममा गइसकेपछि धेरै साथीहरूले डोमेस्टिक बहुतै कम गर्नुहुन्छ। जसले हिजो डोमेस्टिकमा मात्रै, डोमेस्टिक टिकटिङमा मात्रै उहाँहरू आधारित हुनुहुन्थ्यो, उहाँहरूले कम गर्न थालिसक्नुभयो। अब टुर प्याकेज दिनभरि डोमेस्टिक बटुल्दाखेरि 20वटा टिकट, तपाईँको एउटै ग्रुपमा 40जना आयो भने 40वटा टिकट। र यसमा पनि के अरे टिकटिङमा पनि अब हिजोका दिन अझ भयावह थियो। हामीले टिकट काट्थ्यौँ। टिकट मैले पहिलोपटकको ट्राभल छोड्दाखेरि 14 लाख बजारमा थियो, त्यो 14 रुपियाँ पनि पाएन। दोस्रो पटक ट्राभल गर्दाखेरि के अरे नाटामा आइसकेपछि मैले टिकटिङहरू, मैले सञ्चालन गर्ने ग्रुपहरू सबै बन्द गरेर नाटातिर आएँ। त्यतिखेरका पनि ड्युजहरू थुप्रै छन् होइन। त्यसको बावजुद पनि साथीहरू यो व्यवसायमा म जस्तै, मेरो जस्तै समस्या हरेक ट्राभलका समस्याहरू छन्। यहाँ इस्यु यो अनलाइन टिकटमा अलिकति एयरलाइन्सहरूले पनि बदमासी गरे भन्ने गुनासो सुरुदेखि नै आइरहेको छ। मैले नेपालका अनलाइनहरू जसले अनधिकृत रूपमा टिकट काटेका छन्, व्यक्तिसँग मोबाइल छ, सम्पूर्ण के भन्छ
हुन्छ हुन्छ, पैसा दिनु पऱ्यो।
एपहरू उनीहरूले चलाउँछन् होइन। छोरालाई IT पढाइरहेका छौँ हामी, एउटा आइटीको एउटा खुड्किलोलाई के भन्दै त्यसको विरोध गरिरहेका छौँ। कति सान्दर्भिक हुन्छ। हामी बरु IT friendly कसरी हुने, त्यसको विरोध गर्नुभन्दा IT friendly कसरी हुने भनेर हामी अमेरिका जानु पर्यो अथवा लन्डन जानु पर्यो भने अनलाइनबाट हामी टिकट काट्छौँ, त्यसको कहीँनिर पनि हामीलाई त्यो सुविधा चाहिन्छ। हाम्रो के अरे टिकट भारतीयहरूले काटे, आफ्नो मोबाइलबाट काटे, आफ्नो एप्सबाट काटे भनेर विरोध गर्न त्यो सान्दर्भिक हुन्छ कि हुँदैन? जति सक्दो हामीले अब गर्नुपर्छ के चाहिँ लाग्छ भने हामी नै IT friendly हुने हो, हामी नै एक्सेस बढाउने हो, हामीले नै आफ्नो पिआर डेभलप गर्ने र म्याक्सिमम् कारोबारमा संलग्न हुने हो। र यो हामी हवाई टिकटमा मात्रै आधारित रह्यो भने फेरि पनि हाम्रो व्यवसाय धरापमा छ, धरापमा रहन्छ र यस्तै टुकुर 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 चल्ने हो, त्योभन्दा बढी केही पनि हुन सक्दैन। अब यो नेपालगञ्ज बेस बनाएर देशका या विदेशका मान्छे जतिले यो क्षेत्रमै पर्यटन एक्टिभिटी गरेका छन्, त्यो पर्यटन एक्टिभिटी हामीले गर्नुपर्छ, यहीँबाट गर्नुपर्छ, हाम्रै साथीभाइले गर्नुपर्छ भन्दै।